Happy 1000 subscriber.
1000 Subscriber, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको दिनसम्म तपाईँहरूले माया गरेर हाम्रो सब्सक्राइबर 1000 भयो।
युट्युब मोनिटाइजेसनको लागि हाम्रो अहिले पुरा भएको छ, सिँगै छ कि हेर्नु न। यसलाई कसरी बनाउँछु मैले भने तितो हुँदैन है, सोप लगाएर खाएको है भन्नै बिर्सेँ। भित्र अन्डा हालेर अन्डा आलु चप पनि बनाउँछु के। Hello everyone, namaste and welcome back to my channel again.
Hello everyone, नमस्ते।
This is Rashmi Gurung Tamang. आजदेखि चाहिँ म मेरो फुल नाम बताउँदैछु है, किनभने रश्मि गुरुङ मात्रै भन्ने गर्थेँ नि त। अनि बुढाले फेरि अनि फुल नाम बताउन, अब 1K पुगिसकेपछि चाहिँ हाम्रो चाहिँ अब नेम पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्यो कि हामीलाई होइन। बुढाले त्यसो भन्नुभयो, अनि त्यही भएर मैले चाहिँ रश्मि गुरुङ तामाङ नै भने। तपाईँहरूलाई थाहा छँदैछ, नझुक्किनु होला। आज चाहिँ हामीले मुकबाङ भिडियो नै फेरि लिएर आएको छौँ होइन। मुकबाङ भन्नाले अब खाना खाने समय हो, खाना खाने टाइममा अब खाना पनि खान्छौँ। अनि फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँले टाइटलबाट नै हेरेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हाम्रो चाहिँ खासमा के हो त,
1000 सब्सक्राइबर पुगेको।
1000 सब्सक्राइबरको सेलिब्रेसन हो है। सेलिब्रेसनको लागि चाहिँ अब खास केकहरू काट्ने अनि चक्लेट सक्लेट खाने हुन्थ्यो होला। हामी चाहिँ स्विट पर्सन भन्दा अलिकति सेभरी टाइपको पर्सन छौँ कि, त्यही भएर भात खाने। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ के के छ आइटमहरू है। हामीसँग छ खाना, सबभन्दा मेन त खाना भइहाल्यो। त्यसपछि हामीसँग छ कोदोको ढेँडो। अनि त्यसपछि चाहिँ हामीसँग लोकल कुखुराको मासु अनि सुप झोल है।
ग्रेट।
अनि त्यसपछि यो हामीसँग छ यतापट्टिको बोलमा चाहिँ बोइल गरेको साग हो यो चाहिँ। ए रायो साग हेर्नु न, यसरी बोइल गर्छु मैले चाहिँ, सुप पनि खान मिल्छ यसको चाहिँ होइन। अनि हामीसँग छ यो आलु चप, मैले घरमै बनाएको है, होममेड आलु चप। त्यसपछि हामीसँग छ यो ढुङ्ग्रोहरू, त्यसपछि छ खुर्सानीहरू, अनि यो अचार चटनी, यो चाहिँ तिलको चटनी हो।
चटनी
अनि अर्को कुरा चाहिँ हामी के भन्न लागेछौँ भने अहिले आजभोलि मुकबाङ मात्रै भनेर गमके गम खाने भन्दा पनि एकदम ट्रेन्डिङमा आएको आफ्नो कल्चरल ड्रेस लगाएर मुकबाङ गर्ने अहिले ट्रेन्डिङमा आइरहेको छ नि त। त्यही भएर हामी पनि आफ्नो कल्चरल ड्रेसमै आएको छौँ। कल्चरल ड्रेसमा हामी खाना खान सुरु गर्न लागेछौँ। ल अब हामी चाहिँ सुरु गरौँ है त।
सुरु गरौँ ल।
केसँग खाने पहिला?
पहिला ढेँडो खानुपर्छ, सेलाउँछ।
ल यो चाहिँ हाम्रो लोकल कुखुराको झोल, हामी ढेँडो खान्छौँ पहिला सुरु चाहिँ। यहाँ हालौँ है रस चाहिँ। म खोर्सानी त डल्ले र लभर हो, म डल्ले खोर्सानी यसरी भातमै गाडेर राख्छु।
ल सुरु गरौँ है।
ल
ल
चेस ढेँडो यसलाई मिल्छ भने चपाती मिलाउँ है।
सेलाइसकेको मिठो छ है यो ढेँडो। तर हामीले ढेँडो खाँदा अब मकै कोदो त्यो मिसाएर पिल्नु पऱ्यो कि, मकै कोदो गहुँ राम्रो भएको मासु।
हामीले चाहिँ एउटै थालमा ढेँडो खायौँ, माइन्ड नगर्नु होला है, फेरि कमेन्ट आउँछ कि फेरि। अस्ति एकचोटि मलाई रेस्पेक्ट गर्नु है हस्बेन्डलाई भनेर कमेन्ट आएको थियो होइन, राम्रो खुसी लाग्यो रेस्पेक्ट के अरे कमेन्ट गर्नुहुँदा। फेरि अहिले पनि एउटै प्लेटमा खाँदाखेरि त्यही भन्नु होइन, त्यसरी नै भन्नुहुन्छ कि जस्तो लाग्यो।
के भन्छ नि बराबरले एउटा प्लेटमा खान्छ।
यहाँ पनि चोख्नु न, कस्तो मिठो भयो चटनी।
चटनी त झोला ल बस बस मासु
म हाल्छु है। अब लोकल कुखुराको त यस्तै हो नि त मासु त।
हड्डी हुन्छ नि त है।
सेलिब्रेसन रे कि
हामीलाई त ठुलो कुरो हो नि त। हामी त्यस
1K पुग्दा पनि 1000 सब्सक्राइबर पुग्दा पनि के सेलिब्रेसन गर्ने भन्नुहुन्छ होला, तर त्यो 1000जना सब्सक्राइबर, हाम्रो हजारजना युट्युब फ्यामिली भनेको नि हाम्रो लागि एकदम ठुलो कुरा हो नि त है बुढो। तपाईँहरूले मन पराइदिनु भएको छ। कतिजनाले कहिले नचिनेको भन्नाले कहिले फेस नगरेको नबोलेकोहरूले पनि तपाईँहरूको भ्लग हेर्छौँ नि हामीले भन्दाखेरि कस्तो खुसी लाग्छ है। किनभने खासै हामीले चाहिँ भ्लगै बनाउने भनेर स्पेसल एकदम भिडियोकै लागि भनेर हामीले चाहिँ उ गरेको छैन नि त। अब जे हो घरमा जे छ एकदम र टाइपको भिडियो नै हामीले हाल्छौँ नि त होइन।
तर पनि मन पराइदिनु भयो।
तर पनि मन पराइदिनु भयो क्या।
हामीलाई 1000 भनेको पनि ठुलो हो नि त।
यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। म साग पनि खान्छु ल। यो सागको बारेमा म भन्छु ल। यो चाहिँ होइन रायोको साग हो, सिँगै छ कि हेर्नु न। यसरी म सिँगै अब साग त खाने तर हेल्दी तरिकाले खान खोजेको क्या हामीले चाहिँ। अब तेलमा घिउमा राखेर भुट्दाखेरि नि मिठो हुन्छ हुन त, तर यसलाई चाहिँ मैले सुप बनाएर यो सागको सुप पनि मिठो हुन्छ क्या। यसलाई कसरी बनाउँछु मैले भने तितो हुँदैन है। अदुवा लसुन खुर्सानी पहिला पिन्ने, पेस्ट गरे पनि भयो, न त हल्का थिचेर अदुवा लसुन खुर्सानी त्यसलाई चाहिँ हल्का थिचेर या पेस्ट गरेर नुन पानीमा पहिला भकभक उमाल्ने। अनि उम्लिसकेपछि 1 मिनट जति उम्लिसकेपछि त्यो उम्लेको पानीमा अब साग सानो सानो छ भने सिँगै हाल्दा नि भयो, ठुल्ठुलो छ भने अब आधी गरेर पहिला डाँठलाई हाल्ने, 30 सेकेन्ड जति डाँठलाई उमालिसकेपछि पछि चाहिँ सागलाई हाल्ने होइन। लाग्ने सागलाई लाग्ने नुन हाल्नुपर्छ। यो सुप पनि एकदम मिठो हुन्छ। साग तितो छ त बुढो,
छैन, यो सुप त अझ पिउँदा सुपको तौरपर पिउँदा पनि हुन्छ।
सुप मात्रै पिउँदा नि एकदम मिठो हुन्छ। तपाईँहरू आफै ट्राई गर्नुहोस् त घरमा, भुटेर खाँदा त छुट्टै मिठो हुन्छ, तर हेल्दी अप्सन हो नि त यो भनेको त होइन। यसरी खाँदा नि एकदम मिठो हुन्छ, सुप सागको सुप धरी मिठो हुन्छ। ढेँडो सक्यो।
मिठै है मासु त,
तपाईँले यो भेट्नु भएन?
खाएको छु भने
ल अब एउटा आलु चप खाइदिउँ न।
चप पनि खाइदिनु, चप खाइदिने हो त तेरा खाना।
चप, आलु चप यो चाहिँ मैले घरमै बनाएको है आलु चप, मेरो फर्स्ट ट्राई हो। एकदम खानु मन लाग्थ्यो क्या आलु चप है। हिजो राति पनि सपनामा धरी आलु चप खाएको देखेर आज त खानै पऱ्यो भनेर बनाएको मैले। खासमा यो बनाएको कारण चाहिँ मेरो बहिनीहरूले पनि आलु चप खाएको मुकबाङ भिडियो गरेको थियो निशा र नेहाले। तिनीहरूको भिडियो हेरेपछि त मलाई एकदम खानु मन लाग्यो कि क्रेभिङै भयो। त्यही भएर अनि मैले आफैले घरमै बनाएर भए नि खान्छु भनेर बनाएको कि। यो हेर्नु न।
यो आलु चप त इन्डियन डिस होइन र, इन्डियन जस्तो लाग्छ यो।
अब झोल हालेर भात जाम जाम मुछेर खानु बुढो।
सिर्फ
भर्सीलाई
कसरी खानुहुन्छ थाहा लोकल भयो कोसँग यसरी खाँदाखेरि हातबाट झोल चुहिनु पर्दो रहेछ क्या लोकल।
लोकल कुखुराको डल्ले खुर्सानी त घाँस खाए जस्तै हो मेरो त।
अब झोल खाने
झोल हाल्ने भन्नुभएको अलिक प्रष्ट बोल्नु न,
साग पनि यार यसै खानु पऱ्यो। ल
अनि हजुरलाई सिकाइरहनुपर्छ। अनि मलाई अनि रेस्पेक्ट गर्नु है हस्बेन्डलाई भन्नुहुन्छ क्या।
झोला पनि झोला
झोल हालौँ, मासु हालौँ न। तपाईँलाई कोक पखेटा आयो बुढो, मासु मासु छानेर खानु है।
हुन्छ।
म फेरि एकदम हड्डी मनपर्छ मलाई चाहिँ, म चाहिँ हड्डी लभर हो। मेरो बुढोले चाहिँ खासै हड्डी चबाउनु हुन्न के, मलाई फेरि एकदम हड्डी मिठो हुन्छ। सुप अझै
अझ सुप ल अलि थपौँ ल।
ल ल आज लोकल कुखुराको बजाइदिउँ।
बाई भयो।
यो चाहिँ घरकै कुखुरा हो क्या हाम्रो। आज 1K celebration पनि गर्नुहुन्छ भनेर घरकै लोकल कुखुरा खाइदिउँ।
तर हाम्रो टाइम हेर्नु न कति यस्तो व्यस्तताको बावजुद नि हामीले होइन हजुरहरूको लागि भनेर भिडियो बनाउने मेहनत गरेर हामीले गरेको छौँ है। प्लिज हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है। हामीले किनभने अहिले ज्यामचुम्म खाएर सुत्दा पनि हुन्छ नि त है। कहिले अहिले 9 पनि बजिसक्यो है बुढो, बेलुकाको 9 पनि बजिसकेको छ है। हामीले सबै दिनभरि काम गर्दाखेरि एकदम बिजी भइन्छ। हजुरहरूले हाम्रो अगाडि अगाडिको भिडियोहरू पनि हेर्नुभएको छैन भने गएर हेर्नु होला, हजुरहरूलाई थाहा हुन्छ हाम्रो के कस्तो व्यस्तता हुन्छ भनेर। खासमा हामीले चाहिँ यो चाहिँ एउटा thank you video टाइपको है, अनि सेलिब्रेसन टाइपको चाहिँ भिडियो हामीले बनाउन खोजेको हो कि खासमा चाहिँ। अनि मुकबाङ गर्दाखेरि आजभोलि एकदम कल्चरल ड्रेस लाएर अनि मुकबाङ गर्ने ट्रेन्डिङ आएको रहेछ युट्युबमा, त्यही भएर हामीले पनि आफ्नो आफ्नो कल्चरको ड्रेस लगाइदिउँ न त भनेर लगाएको कि। अनि त्यो आलु चप एकदम खानु मन लाग्यो, अघि बेसरी खायो चक्का चाहिँ।
यो अहिले अन्डालाई त बनाएन नि, त्यो पनि दामी हुन्छ।
यो आलु चप चाहिँ, यो आलु चप भयो, मैले अन्डा आलु चप पनि बनाउँछु के। आलु अन्डा चप भने पनि भयो, अन्डा आलु चप पनि भयो भन्दा नि भयो। मैले चाहिँ भित्र अन्डा हालेर अनि त्यो आलु चप पनि बनाउँछु।
त्यो पनि राम्रो हुन्छ।
यदि हजुरहरूलाई रेसिपी चाहिन्छ भने मलाई कमेन्ट गरिदिनु होला है। अनि मुकबाङ नगरे पनि म हजुरहरूको लागि रेसिपी भिडियो बनाइदिनेछु। अन्डा आलु चपको रेसिपी चाहिएमा मलाई कमेन्ट गर्नुहोला। झोलिदिनु तातै छ है, तताउनु पर्दैन, तताउनु पर्छ कि भनेर यहीँ साइडमा इन्डक्सन राखेर खाएको हामी चाहिँ।
दामी भयो।
भोक लागेर नि हो क्या। म त यो सागको सुप पनि खान्छु ल अलिकति, मलाई एकदम यो खानु मन लाग्यो।
पखेटा।
हड्डी चाहिँ म बिस्तारै खान्छु ल, यस्तो हड्डीहरू चाहिँ यहाँ राख्नु ल, अहिले लास्टमा बिस्तारै खान्छु म।
अनि मसला त,
एउटा हड्डी फाल्दिनँ कि म फेरि एकदम हड्डी लभर। किन किन तर के पहिला पहिला मैले होइन फलमासु मात्रै खाने के, अनि मम्मीहरूले नि फलमासु मात्रै छुट्याएर दिनुहुन्थ्यो। मम्मीहरूले नि अहिले भिडियो हेर्दै हुनुहुन्छ होइन, हजुरहरूलाई नि कमेन्ट गरिदिनु है, मैले यतिकै भनेको रहेछ कि होइन रहेछ भनेर है। मैले नि फलमासु मात्रै खाने के, हड्डी एउटा पनि नखाने, सबै छुट्याएर हातले छुट्याएर भए पनि फलमासु दिनुहुन्थ्यो है। तर अहिले घरमा आएपछि त आफ्नै बच्चाहरूलाई त्यसरी दिनुपर्ने, आफू त हड्डी मात्रै मनपर्ने भयो कि फेरि अहिले त अचम्म त्यस्तो हुने रहेछ कि। बच्चाहरूलाई चाहिँ फलफल दिन्छु अनि आफू चाहिँ फेरि एकदम हड्डी खाने भयो अहिले चाहिँ।
मसला त
सोप लगाएर खाएको है भन्नै बिर्सेछ भाइ। तपाईँहरू कतिलाई लोकल कुखुराको मासु खाँदाखेरि सोप लगाएर खानु मिठो हुन्छ?
बस बस अहिले भयो।
मलाई त एकदम मनपर्छ सोप। लोकल कुखुराको मासुमा धनियाँ लाउनुभन्दा सोप लगाएको मिठो हुन्छ नि।
धनियाँ अलग फ्लेभर आउँछ, यो अलग फ्लेभर हुन्छ।
धनियाँ खास चाहिँ लोकल कुखुरामा लाउने होइन कि, लोकल कुखुरामा 2-3 वटा मसलाभन्दा धेरै लगाउनु हुँदैन कि।
दामी।
मैले तपाईँलाई यतापट्टि बसेर यसरी भात खाने हातले यसरी अप्ठ्यारो हुन्छ भनेर त्यता बस्नु भनेको कि, त्यस्तो हुने रहेछ कि यतापट्टि बस्ने मान्छेलाई अप्ठ्यारो हुने।
मजा आयो।
बुढोले चाहिँ खाना फेरि थप्नुभयो है, म चाहिँ थप्न सक्दिनँ होला।
आज टन्नै खाइयो,
रस
रस टन्न खानु।
म त तपाईँलाई यस्तो नै लगाइदिन्छु।
बस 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 बस।
मासु छान्नु न, ल मैले हातले हालिदिएँ, माइन्ड नगर्नु ल।
मासु छ अहिले। तिम्रो खुर्सानी तिमी जाडो खाइछ। कति खुर्सानी खायो तिमीले?
चारवटा
घाँसै घाँस त खान्छ तिमीले खुर्सानी।
मिठो हुन्छ नि त, अर्को घाँस नै खान्छु नि। मासु खानु न बुढो,
मासु कति खाने र यहाँ त?
खान्छ नि खाना
पहिले यत्रो खाएको थियो, टन्नै भयो। यो पनि खान सक्दैन नि।
सकिन्छ। तपाईँ मासु खानुहुन्छ? ल
मासु पनि भयो क्या धेरै भयो।
एउटा कुरा भन्छु है, युट्युब मोनिटाइजेसनको लागि 1000 सब्सक्राइबरको रिक्वायरमेन्ट चाहिँ हाम्रो अहिले पुरा भएको छ। त्यो सबै हाम्रो युट्युब फ्यामिलीको कारणले गर्दाखेरि हो होइन। मोनिटाइजेसनको लागि अझै पनि अर्को स्टेप पनि पुरा गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ अब वाच our पनि पुऱ्याउनु पर्ने हुन्छ। एउटा रिक्वायरमेन्ट चाहिँ पुरा भयो, अब अर्को वाच our पनि पुरा गर्नको लागि हजुरहरूले हामीलाई हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भनेर हामीलाई चाहिँ एकदम फुल्ली विश्वास छ है। हामी हजुरहरूको साथ सपोर्टको कारणले गर्दाखेरि नै अगाडि बढ्ने हो। त्यही भएर माया गरिदिनु होला, भिडियोहरू लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला है।
मैले लास्ट हेरेको भात त धेरै खाएँ क्या लास्टै।
सुप यत्रो खायो, मासु त अझै छ बाँकी, पेट कस्तो डम्मै भयो। हाम्रो चाहिँ खासमा यो तामाङ पोसाक है, अनि तामाङको र गुरुङको मिक्स हुन्छ नि त, एउटा एउटै हुन्छ नि त,
लेडिजहरू त लगभग एउटै छ, माथिको अब चोलो लगभग एउटै छ,
लुङ्गी फरक हुन्छ नि त।
थोरै नुन तर जेन्ट्सको चाहिँ अलग छ नि फेरि।
कतिको भयो
भयो थोरै पानी खाऊँ त।
पानी? म त भयो, म खाना खाँदा पानी मलाई रुच्दैन नि, हजुर थाहा चाहिँ छैन। अलिअलि अड्कियो भने सर्कियो भने हो, न त म खान सक्दिनँ पानी। अहिले चाहिँ हामी खाना खाइसक्यौँ है, पुरा कम्प्लिट भयो थाल पनि ढेँडो पनि, अनि यो नि अलिकति बाँकी रह्यो, सुप पनि बाँकी रह्यो। यो चप चाहिँ अघि दिउँसो एकदम क्रेभिङ भइरहेको थियो, गम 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 खाइहालेँ है। योभन्दा चाहिँ हामी खान सकेनौँ, सरी त्यसको लागि। अब भिडियो चाहिँ एन्ड गर्छौँ।
आजको दिनसम्म तपाईँहरूले माया गरेर नै हाम्रो सब्सक्राइबर 1000 भयो। हामी अबको दिनमा पनि तपाईँहरूबाट यस्तै माया पाउँछौँ भन्ने अपेक्षा गर्छौँ। तपाईँहरूले हाम्रो भिडियो लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। तपाईँको कमेन्टले नै हामी अगाडि बढ्नलाई हामीलाई प्रोत्साहन मिल्नेछ। फेरि फेरि आगामी दिनमा पनि हामी यस्तै भिडियोहरू अझ राम्रो राम्रो भिडियो ल्याउने प्रयास गर्नेछौँ।
खालि खाएको भिडियोहरू मात्रै ल्याउँछ भन्नुहुन्छ होला, हाम्रो समय यस्तै हुन्छ, त्यही भएर सकेसम्म हामी चाहिँ कोसिस गर्छौँ हजुरहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि है। यति भन्दै हामी चाहिँ बिदा हुन्छौँ। अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
Bye bye.
Bye bye, thank you so much for watching.